युद्धग्रस्त क्षेत्र रेड जोनबाट उद्धारका लागि नेपालीहरूको याचना। रुसी सेनामा करिब 700 जना रहेको अनुमान। एनसेल खरिद बिक्री प्रकरणमा नियामक निकायहरूको भूमिका निष्क्रिय। राजनीतिक रूपमा छुट्टै समिति बनाउनुको मुख्य समस्या समाधान नहुन विश्लेषण। मिसन 84को अभियान चलाएको रास्वपा तराई मधेसमा संगठन विस्तारमा केन्द्रित, मधेसको मन बुझ्न बाँकी नै रहेको विश्लेषण। गैर कानूनी आप्रवासीलाई सीमा क्षेत्रमा समातेर रुसले युक्रेनी सीमामा खटाइरहेको अध्ययन रिपोर्ट सार्वजनिक। फिनल्यान्डद्वारा सीमा जाँच केन्द्रहरू बन्द। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा वेस्ट ह्याम र एभर्टन विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
रुसी सेनामा भर्ती भएका नेपालीले मस्कोमा बस्दै आएका अर्का नेपालीलाई उद्धारको याचना गर्दै हिजो बिहानै यस्तो अडियो सन्देश पठाएका छन्। आज हामीलाई यहाँ रुसका कैदीसँग मिसाएर युद्ध भइरहेको रेड जोनमा लाँदैछ। हाम्रो छुट्टा छुट्टै समूह छ। हाम्रो समूहमा 4 जना नेपाली र 6 जना रुसी कैदी छन्। वार भइरहेको ठाउँमा खाल्टोभित्र पाल छ। त्यो पालभित्र दुश्मन लुकेको हुन सक्छ। उनीहरूलाई ग्रेनेड हान्नुपर्छ, फायरिङ चलाउनुपर्छ। त्यहाँ ड्रोनहरू पनि आउँछन्। हामी एकदमै जोखिम ठाउँमा जाँदैछौँ। मुटु कामिरहेको छ। सजिलै जित्ने अहमसहित युक्रेनमाथि हमला गरेको रुस करिब 2 वर्षदेखि युक्रेन युद्धमा अल्झिएको छ। अनपेक्षित क्षति भोगेको रुसले सैनिक सङ्ख्या लगातार बढाइरहेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले गत साता मात्रै 1,70,000 सैनिक थप्ने घोषणा गरेका छन्। करिब 3 लाख तलब र एक वर्षपछि सिधै रुसी नागरिकता पाउने आशमा नेपालीहरू भारत तथा तेस्रो देश हुँदै रुस पुगेका छन्, जसमध्ये 6 जनाको मृत्यु भएको छ भने 2 जना युक्रेनी सेनाको बन्धनमा परेका छन्। उद्धारका लागि सन्देश पठाउने भएको मारिनका क्याम्पमा मात्र 28 नेपाली छन्। सबैलाई अलग अलग समूहमा रुसीसँग मिसाएर रोड जोनमा पठाउने तयारी भइरहेको छ। लडाईँमा रुसी सेनाको रक्षा कवचका रूपमा आफूहरूलाई अगाडि धकेल्ने गरेको देखेपछि रेड जोनबाटै नेपाली युवाहरूले उद्धारको याचना गर्दै आएका छन्। नेपाली सेना, सशस्त्र र प्रहरीबाट राजीनामा दिएर वा अवकाश गएका नेपालीहरू युद्धभूमिमा छन्। उनीहरूलाई रुसी सेनाले पर्याप्त तालिम नदिई युद्धमा पठाउँदै आएको छ। मस्कोदेखि काठमाडौँसम्म फैलिएका मानव तस्करको सञ्जालले नेपालीहरूलाई रुसी सेनामा भर्ती गराउँदै आएका छन्। उनीहरूलाई एक सातादेखि 10 दिनसम्म तालिम दिएर रेड जोनमा पठाउने गरिएको छ। उनले भने, मलाई 10 दिन मात्र तालिम दिएर रेड जोन पठाउन लागेको हो। रेड जोन जान भनेको 90% ज्यान जोखिममा राख्नु हो। रोस्तोपमा रहेका एक नेपालीका अनुसार करिब 700 नेपाली भर्ती भएर विभिन्न क्याम्पमा खटिएका छन्। आकर्षक तलब र एक वर्षभित्र रुसी नागरिकता पाउने आशमा गएका नेपालीहरू युद्धमा मारिए के अवस्था हुन्छ भन्ने दर्दनाक सन्देश पनि रुसी सेनाले नै दिएको छ। युक्रेनमा मारिएका गोर्खाका सन्दीप थपलियाका दाईलाई रुसी सैनिक अधिकारीले यस्तो सन्देश पठाएका थिए। 14 जुलाईको 12:30 बजे तिम्रो भाइको शव नाभो ट्यालिसको चिहानघारीमा समाधि गरिएको छ। मलाई लाग्छ मैले तिम्रा लागि नै गर्ने सहयोग यही हो, समवेदना। यसरी आकर्षक तलब र रुसी नागरिकताको आशमा गएका युवाको शव समेत परिवारले नपाउने गरी कहीँ कतै समाधिस्थ गरिएको खबर आउने गरेको छ। कान्तिपुरको सम्पर्कमा आएका नेपालीहरूका अनुसार रेड जोनमा गइसकेपछि कसैसँग सम्पर्क हुँदैन, उनीहरूलाई फोन दिँदैन। युक्रेनी फौजले सिग्नलबाट ट्रेस गर्छ भनेर हतियार बोकेर मात्र मैदानमा खटाइन्छ। युद्ध मैदानमा कति दिनसम्म खटाइन्छ भन्ने टुङ्गो हुँदैन। रेड जोनमा घाइते भएर उपचाररत एक नेपालीले कान्तिपुरसँग भने, हामी 22 दिनसम्म युद्धस्थलमा खट्यौँ। त्यहाँ खाना समस्या छैन, जङ्गल हो, जङ्गल पुरै हिउँले ढाकिएको हुन्छ। सेतो कपडा लगाएर दुश्मन खोज्न तोकिएको क्षेत्रमा पठाइन्छ। टाउको सिधा मात्रै भयो भने गोली खाइन्छ। सबैभन्दा ठुलो डर ड्रोनको टार्गेटमा परिन्छ कि भन्ने हुँदो रहेछ। ड्रोन मार्फत आकाशबाट असिना झरे जसरी नै बम झर्छ। हामी केही साथी घाइते भयौँ, कसैको खुट्टा त कसैको हातमा बम लागेको छ। एक नेपाली साथीको भने मृत्यु भइसकेको छ। युक्रेनी सञ्चार माध्यमका अनुसार रोस्तोव क्षेत्रमा खटेका आधुनिक हतियार चलाउन जान्ने 8 नेपाली नोभेम्बर 16 र 17 तारिकमा भागेका छन्। आफ्ना धेरै साथी घाइते भएका अर्का एक नेपालीको भनाइ यस्तै रहेको छ।
एनसेलको 80% सेयर स्वामित्व खरिद बिक्रीको विषयमा छानबिन गर्न सरकारले राजनैतिक समिति गठन गरेको छ। तर प्रत्यक्ष सरोकार राख्ने र कानूनी अधिकार प्रयोग गर्न सक्रिय भूमिका निर्वाह गर्ने विद्यमान सरकारी निकाय भने निष्क्रिय छन्। हिजो बसेको मन्त्रीपरिषद बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव फणिन्द्र गौतम, संचार मन्त्रालयका सहसचिव बाबुराम भण्डारी, अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यानका अध्यक्ष सुजन कुमार काफ्ले सदस्य रहेको उच्चस्तरीय छानबिन समिति गठन गरेको हो। प्रत्यक्ष सरोकार राख्ने झण्डै आधा दर्जन सरकारी निकायका प्रमुख तथा जिम्मेवार अधिकारीले कान्तिपुरसँग प्रतिक्रियामा कुनै पनि निगरानी, अनुसन्धान तथा छानबिनको काम नगरेको पाइएको छ। यो अवस्थालाई सरकारवाला निकायमै काम गरेका पूर्व सरकारी अधिकारी तथा राजनैतिक दलका नेताहरूले भने सरकारी मनसाय नै गलत भएको टिप्पणी गरेका छन्। राजनैतिक वृत्तबाट पनि सरकारलाई केही समय शंकाको सुविधा दिए पनि खबरदारी जारी राख्नुपर्ने बताएका छन्। पूर्व अर्थ तथा संचार मन्त्री समेत रहेका युवराज खतिवडा भन्नुहुन्छ, कानूनी छिद्र सिर्जना गरेर एउटै कम्पनीले तीन तहमा सहायक होल्डिङ कम्पनी खडा गर्ने, उद्योग विभाग र कम्पनी रजिस्ट्रारको कार्यालयलाई सहायक कम्पनीको कारोबार थाहा नहुने, नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वामित्व परिवर्तन गर्दा अनुमति नलिनुले पहिलेदेखि मनसाय ठिक थिएन भन्ने हो। मनसाय ठिक थियो भने नियमन गर्न र यो कारोबार रोक्न सकिन्थ्यो, तर कानूनी छिद्र सिर्जना गरेर लगानीकर्ताले सबै कामलाई फत्ते गरिसकेपछि राजनैतिक रूपमा उफ्रने उल्टो बाटो हो। उच्चस्तरीय समिति गठन छानबिनका लागि सुल्टो बाटो होइन। खास गरी अबको 5 वर्षमा एनसेलको 25 वर्षीय अवधि पूरा भएर नेपाल सरकारको स्वामित्वमा स्वत हस्तान्तरण हुने प्रक्रियामा व्यवधान गर्ने नियत एनसेलका लगानीकर्ताहरूको देखिन्छ। हाल एनसेलमा भावना सिंह श्रेष्ठका नाममा रहेको सुनिभेरा क्यापिटल भेन्चर्सबाट 20% सेयर छ। गैर आवासीय नेपाली सतीशलाल आचार्यको कम्पनी स्पेक्ट्रलाइट युकेले थप 80% सेयर खरिद गरिसकेको छ। यो सम्झौतासँगै सिंगै एनसेल एकै परिवारको भएको छ भने आगामी 5 वर्षपछि कानूनी छिद्र प्रयोग गरी स्वत नेपाल सरकारका नाममा हस्तान्तरण हुनुपर्ने कम्पनी आचार्य परिवारले हत्याउने योजना गरेको देखिन्छ। पूर्व अर्थमन्त्री खतिवडा भन्नुहुन्छ, अब यो मुद्दा कानूनमा स्पष्टता कानूनी लडाईँको विषय बनिसकेको छ। त्यसमा लाग्नुपर्ने निकायहरू हात बाँधेर बस्नुपर्ने, राजनैतिक रूपमा छुट्टै समिति बनाउनुले मूल समस्या समाधान हुँदैन। यसमा राजनैतिक रूपमा कुनै न कुनै रूपमा सल्लाह र संरक्षण देखिन्छ। सरकारलाई शंकाको लाभ दिने ठाउँ छ, तर यसको पछाडि धेरै खिचडी पाकेको छ। अर्का एक सरकारी अधिकारीका अनुसार उच्चस्तरीय समिति गठनसँगै पूर्व महालेखा परीक्षक शर्माप्रति पनि नैतिक प्रश्न खडा भएको छ। उहाँका अनुसार नेपाल सरकारको सचिवदेखि संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयसम्मको प्रमुख भइसकेको व्यक्तिले सरकारको पटक्कै निर्णयबाट गठन हुने छानबिन समितिको नेतृत्व गर्नु पदीय हैसियत हिसाबले गैर जिम्मेवार छ। तर समितिका संयोजक शर्माले आफू यस्तो छानबिन समितिमा बस्न नमिल्ने व्यवस्था नभएकाले तयार भइसकेको बताउनुभयो। आसियाटाले आफ्नो स्वामित्वको सेयर बिक्री गरेर बाहिरिने घोषणा गरेको एक साता भइसकेको छ। प्रधानमन्त्री अध्यक्षताको लगानी बोर्ड, उद्योग मन्त्री अध्यक्षताको उद्योग तथा लगानी प्रवर्धन बोर्ड, अनुमति तथा अध्यावधिक गर्ने निकाय उद्योग विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, कर सम्बन्धी आन्तरिक राजस्व विभाग, ठूला करदाता कार्यालय लगायत सरकारवाला निकाय एनसेल सेयर खरिद बिक्रीमा बेखबर र तत्काल आफूहरूको प्रत्यक्ष क्षेत्राधिकारभित्र नपर्ने बताउँछन्। नियामकका रूपमा प्राधिकरणले केही चासो व्यक्त गरे पनि प्रत्यक्ष वैदेशिक लगानी एफडीआई र कर सम्बन्धी सरोकार राख्ने निकायहरू भने पर्ख र हेरको अवस्थामा छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 14 किलो सुनसहित गोर्खाका चन्द्र घले पक्राउ परेका छन्। फ्लाइ दुबईको फ्लाइटबाट गैराती काठमाडौँ ओर्लिएका घलेलाई भन्सारले नियन्त्रणमा लिएको हो। भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेलले घलेमाथि अनुसन्धान भइरहेको बताउनुभयो। घलेले सुनको प्लेट बनाएर शरीरमा राखेर सुन ल्याएका थिए। उनीबाट बरामद भएको सुन आज जोखिने र त्यसको गुणस्तर परीक्षण गरिने महानिर्देशक पौडेलको भनाइ छ। उहाँका अनुसार घलेको कल डिटेल र उनको सम्पर्कमा रहेका व्यक्तिहरूमाथि निगरानी भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्थापनाको छोटो समयमा नै राष्ट्रिय राजनीतिमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय मध्य प्रदेशमा संगठन विस्तारमा केन्द्रित छ। महोत्तरीको जलेश्वरमा केन्द्रीय समिति संसदीय दलको संयुक्त बैठक राखेर पार्टीको वैचारिक धारलाई समेत अनुमोदन गरेको रासोपाले मध्य प्रदेशमा पनि आफ्नो पकड जमाउने उद्घोष गरेको छ। वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपा प्रतिनिधि सभामा हाल चौथो शक्ति छ। प्रतिनिधि सभाको गत निर्वाचनमा मध्य प्रदेशबाट सीट सुरक्षित गर्न नसकेको रासोपाले महोत्तरीमा शीर्ष तहको बैठक राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसो त रासोपाले मुलुकमै पहिलो दल बन्ने महत्वाकांक्षी लक्ष्य सहित अभियानलाई तीव्र पारेको छ। यद्यपि मधेसको मन बुझ्न भने बाँकी नै रहेको विश्लेषण भइरहेका छन्।
स्थापनाको 6 महिनामै रासोपा संसदको चौथो दल बन्न सफल भएको थियो। यद्यपि मध्य प्रदेशमा भने रासोपाको उपस्थिति शून्य प्राय थियो। पार्टीले मधेसमा एक सिट पनि जित्न नसक्नु र उपनिर्वाचनमा पाएको अवसरलाई समेत आफ्नो पक्षमा पार्न नसक्नुले पनि संगठन विस्तारको रणनीति रासोपाका लागि अपरिहार्य जस्तै बनेको थियो। मधेसबाट 100% जनमत प्राप्त हुन नसके मिसन 2084 अभियान अर्थात् आगामी निर्वाचन सफल हुन नसक्ने बुझाइमा रासोपा छ। मधेसका 8वटै जिल्लाहरूमा जनसभा गर्दै रासोपाका भाषणहरू पछिल्लो समय मधेस केन्द्रित दलमाथि कटाक्ष र आलोचनामा केन्द्रित हुन थालेका छन्। मधेसमा पार्टीको आगामी रणनीतिबारे रासोपाका सभापति रवि लामिछाने भन्छन्,
मधेसलाई राजनीतिको भर्याङ बनाएका मान्छेहरूको हिसाब गर्दा गर्दा आउन ढिला भएको मात्र हो, तर जब आयौँ, जब खुट्टा टेक्यौँ, यो खुट्टा दह्रो गरेर टेक्छौँ, नहल्लिने गरी टेक्छौँ।
सत्ता राजनीतिको स्वाद थोरै भए पनि चाखेको रासोपाले मध्यावधि निर्वाचनमा जाने सम्मको अभिव्यक्ति दिइरहेको छ। 2084को आम निर्वाचनमा पहिलो दलसहित सत्ताको नेतृत्व गर्ने उसको लक्ष्य छ। त्यसैले पनि मधेसमा संगठनलाई बलियो बनाउनु आफ्नो पहिलो प्राथमिकता रहेको सो पार्टीले जनाएको छ। रासोपाको पछिल्लो गतिविधि मधेसका दलहरूलाई भने टाउको दुखाइको विषय बन्न सक्ने संकेत देखिएको छ। 2063को अन्तरिम संविधानमा संघीयता उल्लेख नभएपछि मधेसमा चर्किएको आन्दोलनबाट जनता समाजवादी पार्टीसहित थुप्रै दलहरू केन्द्रीय राजनीतिमा उदाएका थिए। तर परम्परागत कार्यशैलीबाट माथि उठ्न नसकेपछि उनीहरू स्वयं अस्तित्वको लडाईँमा छन्। पछिल्लो समय मध्य प्रदेशमा सीके राउतको जनमत पार्टीलाई भने आशाका साथ हेरिएको छ। यस्तो अवस्थामा रासोपाको प्रवेशले मध्य प्रदेशका परम्परागत दललाई भने थप चुनौती थपिदिएको छ। यद्यपि मध्य प्रदेशका जनताको भावनालाई नबुझी विकास र समृद्धिको नाराले मात्र रासोपाले प्रभुत्व कायम गर्न नसक्ने बताउँछन् लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झा।
त्यहाँको पीडा, त्यहाँको धारणा, त्यहाँको अधिकारको लडाईँ, त्यहाँको पहिचानको लडाईँ आदि इत्यादि जो छ, मधेस आफैमा विविधता भएको ठाउँ हो। त्यो सबै कुरा नबुझेकोले, मन र भावना नबुझिकन यत्तिकै खालि विकास निर्माणको कुरा गरेर, समृद्धिको कुरा गरेर त्यहाँको सबै भोट ल्याउँछु भन्ने जुन एउटा उहाँहरूको लोकप्रियतावादवाला जुन नाराहरू छ, त्यो नाराले खासै मधेस धेरै एट्र्याक्ट हुने स्थिति छैन।
2064को पहिलो संविधान सभा निर्वाचनबाट संसदीय राजनीतिमा उदाएका उपेन्द्र यादव पटक पटक सरकारमा पुगे पनि मधेसको मुद्दा सम्बोधन गर्न चुकेको आरोप लाग्दै आएको छ। त्यसैको परिणाम हो प्रतिनिधि सभाको निर्वाचनमा सप्तरी 2मा उनको पराजय। यद्यपि उनी उपराष्ट्रपति रामसाय प्रसाद यादवको निर्वाचन क्षेत्र बारा 2मा भएको उपनिर्वाचनबाट पुनः विजयी भएका थिए। उपनिर्वाचनको अस्त्र प्रयोग गरेर संसदीय यात्रालाई निरन्तरता दिन सफल भए पनि यादवको राजनीतिक भविष्य भने कमजोर बन्दै गएको कतिपयको तर्क छ। यद्यपि यादव भने मधेसमा आफ्नो एजेन्डा अझै पनि कायमै रहेको दावी गर्छन्।
कांग्रेस और कम्युनिस्ट के शासन के तहत मुल्क में शिक्षा बर्बाद हो गई, उद्योग धंधा बर्बाद हो गए, कृषि बर्बाद हो गए, स्वास्थ्य संस्था सब बर्बाद हो गए, वन जंगल विनाश हो गए, बढ़ले भ्रष्टाचार, बढ़ले कमीशन तंत्र, बढ़ले लूट तंत्र, बढ़ले अपराधीकरण। यानी सही साबित होइ छै 30 वर्ष के जगह 34 वर्ष अवसर भेटला के बावजूद भी कांग्रेस कम्युनिस्ट के राज्य में देश तरक्की नहीं कर सका।
मध्य प्रदेशमा अहिले पनि कंग्रेस, एमाले र माओवादी केन्द्रसँगै मधेसवादी दलहरूको वर्चस्व कायमै छ। यस्तो अवस्थामा रासोपाकै कारण अन्य दलहरू कमजोर हुन्छन् भनेर तर्क गर्नु हतारो हुने विश्लेषक चन्द्र किशोरको बुझाइ छ।
रासोपाका अध्यक्षले त्यहाँ आफ्ना कुरा राख्दै गर्दा चितवन क्रान्तिको कुरा गर्नुभयो। चितवन क्रान्ति मधेसको मनोभावसँग मैत्री भाव राख्छ कि राख्दैन? चितवन क्रान्ति अधुरो अपव्याख्या भएको विषय हो। त्यसलाई व्याख्या गर्दाखेरि पछिल्ला आन्दोलनहरूसँग त्यसले सामिप्य र सान्निध्य राख्छ कि राख्दैनन्, त्यसले स्वामित्व राख्छ कि राख्दैनन् भन्ने कुरा हो। त्यस अर्थमा अहिले नै रासोपाको स्पेस के हुन्छन्, उनले कुन अनुहार र कुन नारा लिएर आएको छ त्यसमा भर पर्छ। एउटा कार्यक्रम गर्दैमा, बैठक गर्दैमा हामी न त्यसको बारेमा हतारमा टिप्पणी गर्नु जरुरी छ, न हतारमा निष्कर्ष दिनु जरुरी छ। किनभने मधेसका जनताले पनि पछिल्ला चुनावमा आफ्ना आश्रित दलहरू बाहेकका दलहरूलाई पनि स्पेस दिएको हो।
पार्टी स्थापनाको 1.5 वर्षसम्म पनि वैचारिक धार स्पष्ट नगरेको भन्दै आलोचना खेप्दै आएको रासोपाको केन्द्रीय बैठक मधेसमा राख्नुलाई अर्थपूर्ण रूपमा भने हेरिएको छ। यद्यपि मधेसको राजनीतिमा प्रवेश गरेर सिट सुरक्षित गर्न भने त्यति सहज छैन। महोत्तरीको जलेश्वरमा मङ्सिरको दोस्रो साता गरेको संयुक्त बैठकबाट रासोपाले बहुलवादी लोकतान्त्रिक मार्ग पारित गरेको थियो। राष्ट्रिय राजनीतिमा उदाएको छोटो समयमै राष्ट्रिय दल बन्न सफल रासोपाले मधेसको संगठनलाई बलियो बनाएर पहिलो पार्टी बन्ने सपना पूरा गर्न चाही उसैको शब्दमा मिसन 84 नै कुर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
कान्तिपुर सविस्तार।
सुदूरपश्चिमको बैतडीबाट सुरु भएको एमालेको मध्य पहाडी राजनीतिक अभियान हिजो पोखरा पुगेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा समृद्धिका लागि संकल्प यात्रा नाराका साथ अभियान थालिएको हो। यात्राका क्रममा एमाले सरकारप्रति आक्रामक देखिएको छ। एमाले 19 दिनसम्म चल्ने अभियानमा 1889 किलोमिटर यात्रा र लाखौं स्थानीयसँग छलफल गर्ने जनाएको छ। बैतडीको झुलाघाटबाट सुरु भएको यो यात्रा पाँचथरको चिवा भन्ज्याङमा गएर समापन हुनेछ। बैतडी, डडेलधुरा, डोटी, अछाम, दैलेख, सुर्खेत, सल्यान, रुकुम पश्चिम, रुकुम पूर्व, गुल्मी, बागलुङ हुँदै 9 दिनमा कास्कीसम्म यात्रा पूरा गरेको छ। झुलाघाटमा अभियान उद्घाटन गरेका ओलीले पदाधिकारीसहित यात्रा अवधिभर हिँड्ने तयारी गर्नुभएको छ। यात्रामा ओलीले स्थानीयसँग उल्लेख्य यात्रामा मात्रामा तस्बिर लिएको देखिन्छ। स्थानीय सम्बन्ध बलियो भए मात्र पार्टी बलियो हुन्छ भन्ने बुझाइमा ओली देखिनुहुन्छ। संसद अधिवेशन अन्त्य भएको मौका पारेर एमाले मिसन 2084लाई लक्षित गरी अभियान सुरु गरेको जनाइएको छ। आम निर्वाचनपछि मिसन ग्रासरुट चलाएको एमालेको यो दोस्रो राजनीतिक अभियान हो। बागलुङ बजारमा हिजोको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार र सरकारमा बसेका दलप्रति आक्रोश पोख्नुभयो। नेपालको चरम असफलतामा गैर जिम्मेवार सरकार र गठबन्धन भएको पनि ओलीको आरोप छ।
अहिलेको सरकार असफल सरकार, असफल मात्रै होइन, चरम असफल सरकार। यो त गैर जिम्मेवार भएर, इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार। सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिराखेको छ सरकारमा, अचम्म लाग्दो कुरो। कर्मचारीलाई तनखा खुवाउन नसकेर, सेना प्रहरी शिक्षक कर्मचारीको तनखा खुवाउन नसकेर प्रशासन चलाउनका लागि ऋण लिएर प्रशासन चलाउनु परेको छ। यस्तो सरकारले विकास के गर्छ?
बागलुङकै बुर्तिवाङमा आयोजित सभामा राजनीतिबाट माथि उठेर विकासमा लाग्न कार्यकर्ता र अन्य राजनीतिक शक्तिलाई आह्वान गरेका ओली भोलिपल्टै सत्ता गठबन्धनप्रति आक्रामक देखिएका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। आलु र प्याजको भ्याट विवादले होलसेल व्यवसायीले आयात र बिक्री बन्द गर्दा सर्वसाधारण उपभोक्ता मारमा परेका छन्। सरकारले बजेट मार्फत आयातित प्याज र आलुमा मात्रै भ्याट लगाउने भने पनि कार्यान्वयनमा समेत स्वदेशी उत्पादनमा समेत भ्याट लगाएपछि कालीमाटी फलफूल तथा तरकारी बजारका व्यवसायीले हडताल गरेका हुन्। आयातकर्ता नै हडतालमा उत्रिएपछि कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिमा 3 दिनदेखि आलु र प्याज भित्रिएको छैन। समितिले पनि 3 दिनदेखि नै आलु प्याजको मूल्य सूची अपडेट गरेको छैन। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, भ्याटका कारण व्यवसायी विरोधको कार्यक्रममा छन्। उनीहरूले स्वदेश र भारतबाट आउने आलु प्याज ल्याएका छैनन्। कालीमाटी बजारमै आलु प्याज नभएपछि मूल्य नराखेका हौं। हडतालका कारण किसानले फलाएको आलु बारीमै थन्किएको छ। किसानले मूल्य नपाउने तर आम उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने बाध्यता रहेको जानकार बताउँछन्। श्रेष्ठले भन्नुभयो, आलुको सिजन भएकाले किसानले बारीको उत्पादन निकालेर बसेका छन्। व्यवसायीले नकिनिदिँदा किसानले मूल्य नपाउने तर सर्वसाधारणलाई चर्को मूल्य पर्ने अवस्था देखियो। अहिलेको समस्या समाधान गर्न सबैले सहजीकरण गर्नुपर्नेछ। ठूला व्यापारीले हडतालका कारण खुद्रा बजारमा आलु र प्याज पाइएको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले गैर कानुनी विदेशी आप्रवासीहरूलाई सीमा क्षेत्रबाट समातेर युक्रेनी सीमामा खटाइरहेको अध्ययन रिपोर्ट सार्वजनिक भएको छ। फिनल्यान्डको सीमाबाट समातेका गैर कानुनी आप्रवासीहरूलाई सिधै सैनिक ब्यारेकमा लगेर युक्रेन सीमामा खटाइएको बीबीसीको रिपोर्टमा उल्लेख गरेको छ। आप्रवासी सम्बन्धी कानुन उल्लङ्घन गरेको पाइएको केही दिनभित्रै उनीहरूलाई सीमामा खटाइएको हो। युरोप प्रवेशको आशामा रुसी मार्ग हुँदै फिनल्यान्डसँगको सीमामा पुगेकाहरूलाई रुसले पक्राउ गरेर सीमामा खटाइरहेको छ। रुसको फिनल्यान्डसँग 1340 किलोमिटर लामो सिमाना जोडिएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा वेस्ट ह्याम र एभर्टन विजयी भएका छन्। वेस्ट ह्यामले टटनह्याम हटस्परमाथि जित हासिल गरेको हो। गैराती भएको खेलमा टटनह्याममाथि वेस्ट ह्यामले 2-1 गोल अन्तरको जित हात पार्यो। खेलको 11 मिनटमा क्रिस्टियन रोमेरोले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। वेस्ट ह्यामका लागि ज्यारेड बोएन र जेम्स वार्ड प्रवेशले गोल गर्दै जित दिलाएका छन्। गैराती भएको अर्को खेलमा एभर्टनले न्यूकासलमाथि 3-0 गोल अन्तरको जित हासिल गरेको हो। खेलको अन्तिम मिनटमा 3 गोल गर्दै एभर्टनले रोमाञ्चक जित दिलायो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका पहाडी भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 42 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा हुन्छौ। नमस्कार।